Welcome छ मेरो न्यू ब्लगमा। आजको ब्लग चाहिँ हामी घर आएको छौँ। उयो चाहिँ नक्कली हेर्दै चाहिँ यता अर्को नक्कली बाँदरहरू जस्तो गरेर बसिरहेछन् सबैजना। छ्यासी पुसे यसको त अहिले सबैजना हामी त बिरामी छौँ। किन
उभिरहन्छ?
बिरामी छस् त? मान्छे म त झन् अस्तिदेखि एक हप्ता भइसक्यो बिरामी भएको, बिहेदेखिको।
पका अब देखाइदिन्छ।
त्यही पनि अहिले चाहिँ भ्लग बनाउँदैछु होइन। म बिरामी जस भएर छु कस्तो अब त्यस्तै हो, के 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 अझै रिपोर्टहरू आउनै बाँकी छ।
मेरो बडीमा हेर्नु त के छ? मेरो बडीमा के देखाइदिनु न।
अब रिपोर्ट चाहिँ आइतबार आउँछ भन्छ, के आउँछ हेर्नु पर्यो। म दबाई साथसाथै बोकेर ल्याएको छु, कति धेरै दबाई छ। यो नो देखियो तर नपढ्नु होला होइन। ए ओइला ए इस दबाईहरू थोरै छैन यहाँ राखेको, ल्याएको खानु पऱ्यो नि त, के गर्नु बिरामी भएपछि यस्तै हो। पैसा त छैन, 120 त्यस्तै छ अलिअलि होइन।
अब म खेल्नु।
बिरामी भएर एक हप्ता जति भइसक्यो भएको, अब कहिले निको हुने हो। सबैको जाँच गरेको, अब चाहिँ अरू चाहिँ जे सबै ठिक ठिकै आयो भनौँ न। ब्लड पनि राम्रै छ, पिसाबको चाहिँ इन्फेक्सन भएको रहेछ, दबाई खाँदैछु।
ओइ मेरो
अब अर्को एउटा दिएको छु, अब त्यो चाहिँ आइतबार आउँछ भन्छ डक्टरले, के हुन्छ म तपाईँलाई भन्छु नि।
यता भन्दैछ। ए ए
अहिले चाहिँ हाल म घर आउनुको कारण ला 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 इस के लिएको बुझिहाल्नुहुन्छ होला, भरे घरमा गएर देखाउँछु पनि।
केक राखेको भाइहरू।
यो चाहिँ हाम्रो एउटा specially गेस्टलाई हो यो केक चाहिँ।
Jets and dates, jets and dates.
अब हामी हिँडेको लु जाउँ। यहाँ एकछिन बिसाएको, खासै सन्चो पनि छैन।
ऊ
आयो
मलाई त पेट दुखेको छ।
के भएर तँलाई चाहिँ दुख्यो पेट?
आहारो यो
मलाई त डक्टरले सुई गरेको थियो अरे,
पेट पो अलिकति दुख्दैछ।
डक्टरले बिहे गरेको थियो चेक?
सुई गरेको थियो अरे। म त नि उयो गएको रे नि, बजार गएको रे।
अँ अँ कहिले?
अझै नि यो बाबाले नि यहाँदेखि यहाँ गयो, यहाँ त देख्दैन बाटो पनि।
हजुर।
म त यो कालो लाग्छ।
यहाँ चाहिँ ठेमाहरूले भर्खर कुच्चो काटेर सुकाउनु भएको रहेछ, उब्रेकोहरू होला कुच्चोहरू।
तर खुट्टा गोलो
मलाई त
त यसलाई बोक्न ल
म त बोक्दिनँ,
सक्दिनस्?
कुच्चो
सबै कुच्चोको उयो लाग्छ है धुलो।
धुलो लाग्दैन, धुलो लाग्दैन।
एक पालि टक्क भयो।
किन लाग्दैन तँलाई थाहा छ?
मलाई त धुलो लाग्दैन।
एक पालि टक्क भयो है मेरो
हँ
यहाँ भुइँमा गर्नुहुन्छ।
पालि
बस्न बस हुन्छ बस्दा। म पनि तिमीहरूलाई यतापट्टि फर्केर बस्छु ल यो ढुङ्गामा म चाहिँ, तिमीहरू त्यहाँ बस। ए ल ल ल
भएको मेरो हात
ला पानी पो पर्नु थाल्यो यस्तो यस्तो केटाकेटी हो
पानी पर्नु आँट्यो।
अहिले। अन्त लु जाऊँ ल, अब उहाँ गएर बसौँ न बोजूहरूकोमा ल। लु आइज हिँड ल।
म बोकेर राख्नु, म यो बोकिदिन्छु
यो चाहिँ मेरो दिदी, जेठानी दिदीको छोरी हो। तँलाई के बोक्नु म?
के गर्ने
यो खानेकुरा भरे हाम्रोमा हिँड ल, तँलाई पनि दिन्छु भरे खानु यो।
के को यो केक तिमीले नम खाऊ।
आमै लु भयो जिब्रो नाना, लु जाऊँ हिँड।
केक होइन।
हो हौ
म त लुगा फुकाएको।
अहिले सिकाने हिँडे। गाई चाहिँ यसरी यही हिँड्न नसक्ने भएरै बोक्नु पऱ्यो। पानी पनि तिर्खा लागेर फ्यात्राक फ्यात्राक। यहाँबाट अलिकति मात्रै माथि चढ्नु छ, त्यही पनि के साह्रो गरेको हो यसले चाहिँ। ए म पनि त्यस्तै हिँड्नु सक्नु पऱ्यो नि उकाली त लडेर मऱ्यो भने आमा छोरै मर्नुपर्छ ल। आइ
मलाई त
त्यतिको माथि पुग्नुपर्ने।
के
हिँड हिँड हिँड। आयो लु म सकिनँ ल। ओ थाकेँ। अब चाहिँ आँटायो, अब त आयो होला नि उयो। हिँड गाइचो घर पनि कति आएको भन्छन् ल। अब घर आउनु बाध्यतै छ, नाम भने पनि आफ्नै घर हो, आउनै पर्छ। त्यस्तै
लिस्ट त हाम्रो घरमा बस्छ।
हिँड्न हिँड्ने लु हिँड्ने
अनि उयो पाउँछ।
लु हिँड्ने लु।
आगो बालेको हेर्नु न, आगो बालेको।
ठुलो मान्छे जस्तो कुरा गरेर गरेको गर्छ होइन। ठेमाहरू आज गोठाला नजानु भएको लु है। ठेमाहरूको यसले पाएछ कति राम्रो राम्रो।
आयो, म त बोल्ने,
हाम्रो बिगानलाई तिर्खा लगाएर बेहोस भइसक्यो लु, उहाँ गएर खा।
बोलेलाई तिर्खा लाग्यो। बोले
अनि ठेमा नजानु भएको गोठाला
कहाँ गोठाला गएको नि, आधी बाख्रा यता आधी बाख्रा तल कता छ थाहा छैन। थेबा कहाँ थियो?
म त बोटो गर्छ।
तल गराउनु हुँदै थियो।
अहिले उठेर
काका चाहिँ बजार गएर आउनुभएको।
थेबा छल्न मैले अहिले पठाएको नि ओह्रालो। म चारो काट्दै उयो माथिको चाहिँ हेरेको क्या,
ए ल ल।
माथिको चाहिँ चारो काट्नु पर्ने,
ए अनुको उयो जुत्ता चप्ली छ भने एकछिन लाउनु दिन्न यसलाई, खुट्टा दुख्यो अरे यसले,
त्यसको चप्पल छ अरे पो
छोड्दैन यहाँ।
छैन।
बिचरा गएर।
पहिले 2-3 जोड थियो,
आज चाहिँ बुहारी यताबाट आएको बुहारी।
अँ म यताबाट
छैन अहिले बाह्र।
सधैँ त अनि यहाँसम्म त त्यत्रो पैसा लिन्छ, को आउँछ।
अन्त अनि त्यति यति हिँड्दा के भयो त?
त कहाँ गयो?
अन्त ऊ पानी ल्याइदिँदैछ त्यसले। लु साह्रै ज्ञानी परिस त यो त। यसलाई दे ल पानी उयो ग्लासमा। उहाँ छ ग्लास, उहाँ छ दे ल।
त्यो मैलो मैलो होला हौ, बोतलमा खास भित्र छ होला गिलास।
त्यसले जुठो लाउँछ नि त फेरि।
त्यो त पनि ल्याएन, एउटा चाहिँ मैले
होइन
म
खाइहालेँ।
ग म उता माझेर ले धारामा लगेर।
पखाल्दा गर्छु, पखाल्दा।
के भएर चाहिँ फोहोर छ त?
त्यो मैले उयोको पानी खान्छु कि रङ्गिन्छ क्या, बोक्रोको पानी खान्छु र रङ्गिन्छ।
ए
त्यो चाहिँ के हो?
मैले पानी ल्याएर दिएँ,
अब आएर फेरि सुत्छ।
हजुर हजुर।
अझै दे अरे।
तेरो हात पनि धोएछु हौ।
यो तपाईँको।
यसको बोजू आउँछ
अँ भरेतिर आउँछु भन्दै थियो। उयो पानी राम्रै हो, म पनि खानु पऱ्यो
उताको धाराको त्यो मैले थापिराखेको थिएँ, अहिले आधी पोखाएर लाग्छ बोक्नु नसकेर।
हो। पोखाइ
यो भोलि थापिराखेको थिएँ नि त अहिले
तर जे होस् राम्रै गरेछ, राम्रै हो।
यति नै हाल्नुपर्ने,
आधी मात्रै गरेर ल्याएको छ।
बाठे ऋषिले।
यति त मर्दा पर्दैन।
ए हो ल
I love
ले त म नि खान्छु, त्यतै खान्छु ल म चाहिँ अलग अलग। हजुर यस्तै हो दाँत।
बालीको क्या अनि जुत्ता
लु जाउँला इन्ट्रेन्स थियो हाम्रो घर है ल।
अनि घरमै प्याकिङ गर्ने।
के को प्याकिङ गर्छौ? हँ
यो बोक्ने पानी पानी बोक्ने
के काट्ने? लु काका पनि जानुहुन्छ होला होइन, हामी चाहिँ हिँड्दै गर्छौँ ल।
ए ल ल।
ठेमा गएको ल
मेरो जुत्ता लगाइदिनु।
लगाएँ, म लगाइदिनु सक्दिनँ यहाँ आफूलाई नै।
म लगाइदिन्छु।
लु पर्दैन तैँले लगाइदिनु,
यस्तो होस्।
त्यति होस् लगाउनु होस् न। हुन्छ हुन्छ लु। हामी चाहिँ अब लाग्यो घरसम्म। ए पपिचु पपिच तेरो लिनु।
तिमी पपिटले ओढेर हिँड यसरी।
म पनि पर्खना हो।
काली केटाले, काली केटाले, काली केटाले, काली केटाले।
ओइ अहिले डेटेस अन्जान गर्नु हुँदैन लड्नको लागि।
म त लड्दिनँ, म त लुकिहाल्छु। हिजो देवी म त यहाँ त हाल्छु तर यहाँ हिजो देवीमा नि यहाँ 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 नि खेल्दै खेल्दै म त रुएँ। यहाँ त अस्ति म ल्याइसकेको त रोटी।
लडेर मर्नको लागि त्यहाँ कस्तो छ अप्ठ्यारो।
छिलिकी थाहा छैन, छिलिकी भन्दै बाबा हामी बाबा त म त
एकछिन जाम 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 माथि।
के बोकेको त?
यो बाटो
पापेट? कस्तो पापेट हो फेरि?
त्यहाँ देखिरहेका हाम्रा बहिनीहरू हुन्, गोठालेहरू। छिटो आउने बेला भएन। खोइ ल्याउनु चाहिँ केक ल्याइयो, तर कोरियादेखि जापानै पुगिसक्यो होला यो केक भन्ने लागिसक्यो बाटोमा आउँदाखेरि। को देवी बहिनी नि यहीँ हुनुहुन्छ आजभोलि? यहीँ बस्दा पनि हुन्थ्यो त, कामहरू गर्दा। फाइनली यो हाम्रो आरुले यसपालि दह्रो फलेको रहेछ है। आँप चाहिँ फलेन चाहिँ, आरु चाहिँ लट्टै फलेछ, खानु पाइने भयो। अब चाहिँ म घर आइपुगिसकेँ। केराबारीमा केरा यात्रा यात्रा छन्। म चाहिँ आएर पनि यहाँ लुगा फेरिसकेर मेरो कामतर्फ लागिसकेँ। मेरो काम भनेको चाहिँ खाना बनाउने ल हो। अनि बाहिर चाहिँ यहाँ हाम्रो भाइ चाहिँ बिरालो खेल्ने, नानी खेलाउनु उमेरमा बिरालो खेलाइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो बोजूहरू हुनुहुन्छ। त्यहाँ पर चाहिँ काकाले कुखुरा केलाउनु हुँदैछ। हाम्रो फुल।
ल हेर्न घुमेको यहाँ।
लु भएन, ननाच्नु है देवी बहिनी। अर्को पनि छ यहाँ हाम्रो बिरालो, त्यस्तो दुईवटा छ।
त्यसरी गर्ने कि त्यसरी?
आज के के बनाएको छु म हजुरहरूलाई देखाउँछु आएर। अनि दाल भर्खर बसाएको छु। यो चाहिँ बोकाको मासु हेर्दै खाउ खाउ लागिरहेछ मलाई चाहिँ। तपाईँलाई त त्यस्तो नलाग्नु सक्ला। अब यहाँ धनियाँ हाल्छु, दामी हुन्छ। अनि यता चाहिँ कुखुराको मासु भात पकाइसकेँ। अब एकछिनमा मान्छेहरू आउनुहुन्छ, त्यसपछि चाहिँ पूजा हुन्छ। पहिले खानासाना हाम्रो बनाइसकेर पूजा गर्ने भएरका यो चाहिँ यसो दसैँको मात्रै काट्ने हो। त्यसैले हो त बुवाले पत्तामा राखिराख्नु भएको छ त। कि त्यो चाहिँ कुन हो? त्यही होला जस्तो लाग्यो, बुवाले अघि दिनु भन्नुहुँदै थियो।
Let's dance, let's dance together.
भयो छ्या, यो भाइ फेरि के खान आँट्नु भएको?
हुन्छ भन्नु डराउन होइन त, डराउन भएछ।
राति उदय चाहिँ किन अरे बहिनी चस्मा लाउनु भएको?
हिजोको भिडियो बनायो है, हिजोको भिडियो भन्दा हिजोको भन्दा अलिक क्लियर देखाएछ।
हाम्रो घरमा चाहिँ सानो पूजा छ भनेर उयो बनाएको भिडियो। यहाँ चाहिँ हामी अलिअलि रेडी हुँदैछौँ। रेडी हुनुहुँदैछ। छोड्नु न, छोड्नु छोड्नु छोड्नु, तपाईँ यहाँ नआउनु त। हामी चाहिँ सानो केक काट्नको लागि रेडी हुँदैछौँ। म मेरो पनि अनुहार देखाउँछु तपाईँलाई। यस्तो छ हालत, मेरो त त्यही बिहानकै हो, कस्तो देखेको होला नि।
तपाईँको बिहानको रे अहिलेकै हो त।
आलु भाटेर बाठो नहुनु उसलाई, आयो खकरसरी हाँसेर नहुनु।
पुरा बिहान छैन।
खै विज्ञान त रेडी हुँदैन छ केक काट्नको लागि।
रिस्ता त सुत्दैछ।
विज्ञान थाहा छैन।
रिस्ता खोर खोर सुतिरहेछ।
सुत्यो।
खोर खोर अरे
के
छिटो देखाउ न, तपाईँको फाइनल लुक हेर्नु खोजेको हो म। खास गरी कति लाखलाई यहाँ हेर्नु, उसले कस्तो राम्रो जामा लगाएको छ।
उता टेबलमा खादाहरू छ, ल्याउनु न दुईटा।
ल बिक्स त्यो खदा उयो मेरो कोठाको छ, टेबलमा छ, ले त, त्यो प्लास्टिकमा छ। ल छ्या केही देखिँदैन रहेछ। हाम्रो बहिनीले चाहिँ यहाँ डेकोरेसन गर्नुभएको अरे यस्तो गरेर। ल यतादेखि फिलासिला यो चाहिँ आलु हाम्रो घरको यति भोलि जाँदाखेरि लानु पऱ्यो। हाम्रो यो हो सरप्राइज गिफ्ट केक। हजुर त्यो घाँटीमा लाउने खदा हाम्रो अब फ्लाइट आदित्यको केक हो यो। ल उही त
ए यता पो देख्यो।
हाम्रो बहिनी रेडी हुनुभएको र भाइसँग फोटो खिच्ने, तर प्लास्टिकको पोको लुगाको यहाँ
नदेखाउनु न हौ, यो त बिजोगको छ त हौ।
गोल्डन गोल्डन मुनिबाट नै हालिदिएको रहेछ। अर्को कुदेर हिरोनीको रोलमा लुङ्गी र
ला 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 गर्न एकचोटि।
लु खोल्नु न। वा
मुनिसम्म देखाउनु न।
अन्त नि
त्यहाँ गुड्डु होइन, गुड्डु। Don't touch.
फेरि सबैजनाले कट्टु चाहिँ लगाएको छैन नभनेर नभन्ने, यस्तै हो यो लुगा।
अनि यो के
भाइ आउनु न।
कान्छा आइज।
ओ भाइ पनि आउनु हुँदैछ।
बस, म दामी दामी फोटो खिच्छु।
सबैजना चप्ली चाहिँ हाम्रो यस्तै।
म पनि बस्छ फर्केर जान्छु।
ढुट्टो भइरहेको छ।
ऊ एउटा यहाँ पो हुन्छ सबैभन्दा मुख्य अतिथि त
उता जान त, त्यो चप्पल खोलेर कहाँ छाया पऱ्यो भने। ओके, thank you. खै खादा ल्याएको ल्याइ?
यहाँ छ। ऊ यहाँ चाहिँ घरमा चाहिँ पूजाको लागि तयारी हुँदैछ। हामी यता चाहिँ आफ्नो
खै म लाइट ओइलाइदिन्छु।
फाल्टै हो नि, के अरे एउटा भन्नु पनि आएन, फाल्टै हाम्रो यता पार्टी जाँदैछ छोराछोरीको फेरि।
मलाई सबैको दिनु स्टिकर। मलाई नेपाल आउँदैछ। मलाई कोरिया दिनु है, म भोलि पर्सि कोरिया जान्छु। अनि काका साथी
ल यो कोरिया जाने अरे भोलि पर्सि।
काकासँग भेट्छु।
कोरिया काका भएको ठाउँ जाने कि फुपू भएको ठाउँ जाने?
कोरिया काका।
उसलाई कोरिया मनपर्छ अरे, पहिलादेखि कोरिया भन्छ।
ल है भाइ, आँसु झार्छ होला हौ हाम्रो भाइको फेरि।
मेरो बुवालाई नछोडिदिनु।
यो बस त त्यहाँ कस्तो देखिन्छ भिडियो।
हामी यहाँ पार्टी, कोक पार्टी।
पार्टी हो हाम्रो
हजुर
उतातिर अनुहार बाल्नु त।
ए ल लु
डर लाग्दो देख्छ भनेर
अझ केकको पार्टी हो।
देखिँदैन हौ,
1 2 3
भयो
2 3 4।
रुनु आँटेको जस्तो देखिँदैन।
लु देखिँदैन। छ्या छ्या भाइ, सबैलाई आफ्नो त्यस्तै लाग्दैछ नि फोटो, मलाई पनि
डरलाग्दो।
लु बस्नु, को कोसँग फोटो खिचिदिइहाल्छु।
त्यस्तै लाग्छ फिल।
काका इयरपोड्स।
देवीलु जाने रे।
हाम्रो चाहिँ यस्तो हुन्छ दशहरा काट्ने त्यहाँ रेडी। हामी जान आँटेको यहाँ बर्थडे पार्टी गरेको, ए बर्थडे अरे सेफ फ्ल्याटको उयो फोटो खिच्दैछन्। कसले कसले कसले
यति हात डुबाइसकेको छ देवीले।
किन?
त्यसलाई त अघिदेखि मैले नचला नचला भनेको, कराईमा हालेर उसिन्छु अनि मजाले भन्दा त टेर्दैन पो। ए रानोमा बनाउनु एकछिनमा
ल हामी तिनजना बनाउँ न, एकजनाले
रानो रानो
डान्स गर्न।
हो स्टेप स्टेप, तपाईँ अगाडि, फुच्ची बहिनी अनि म पछाडि। यहीँ बनाऊँ न, भाइले बनाइदिनु लाउनुहोस् क्या त्यो गानामा। त्यो 0.5 पनि बनाउनु मिल्ने रहेछ त है।
ओइ बेटी लो भइसक्यो नि एकछिन यहाँ साइलाले
मैले त यसले पो हालेको हात भनेर क्या।
होइन, मेरो कोक चाहिँ कुन हो क्या?
लु एकजना विज्ञानले त त्यो पनि खाइसकेको होला, त्यो पनि खान आँटेको होला होइन, धेर नखाए। एउटाको नयाँ फेसन छ त्यो जामासँग यसरी के अरे लुङ्गी लाउने।
लुङ्गी मात्रै न सबैलाई।
अन्त बर्थडे त होइन, पाउनुहुन्न पैसा त।
यो झन्
हामी गइसक्दैन कि
र निकालिदिनु भएको
यो चाहिँ
त्यसलाई दिनु अरे हौ झन्डा।
टिकाको यति यति चोकाहरू हाल्छ।
ल।
तिन खाँचो छ भने आउने हो, लाने हो।
देवीले कहाँ हाल्यो र हात?
ल।
यता कोट्याइसक्यो, कहाँ गयो त्यो?
इसुस त उसिने खान्छ।
आफ्नो देशलाई पनि माया गर्नुपर्छ विज्ञान।
गयो।
इसुस त
ओइ देवी मामासँग आइज।
काट्नुभयो केक, यसमा दिनु न यस्तो।
गोरुले खाइहाल्यो।
एकछिन विज्ञान, don't touch, okay? चोत्तो मात्ने।
साइलाले आलुले गिद्दा लाग्यो।
केक खाने सबैजना आउनुभएको छ, तर यत्रो ओइ
हौ।
केक नै बाँधिएको
चिन्दैन
आलु
तोरीमा
केक त उयो भित्र राख्नु नि बुढा।
किल्चिँदाखेरि त कुहिँदैन नि।
कोर्ने है।
कैँची गर, कैँची सैँची, don't कैँची।
अस्ति नुनको पोका झारिदिइराखेको थियो, डोको आलु धोएर त त्यो यहाँ पाती खानेलाई
कसले
आलु कहाँ छौ आलु?
चिसो न चिसो पोका।
कसकोमा पो देखेको मैले तोरीको कुसारो, प्लेट माऱ्यो क्या।
को हो प्लेट?
पात्रोमा
खानु खानु, अन्डाको हो यो।
प्लेन पनि दिनु अरे त्यसले।
प्लेन दिनु।
प्लेट आइस
ल चाटेको होइन, छ्या त्यो उयो पो चाट्दछ।
तपाईँको छिट्टा।
त्यसलाई चाहिँ अगाडि नदेऊ नै देऊ नै अलिक धेरै।
छ्या सिमगानो।
बिराइरहेछ। फेरि सिँगानी।
बिसन्दै ठोकेर मर्नु आँट्यो।
एकछिन, ऊ त लास्टमा ऊ त्यो चाट्ने हो, यहाँ तलकोमा त्यो
पर
पर मामा र ऊ काकाले।
साइलानी आउँदैछ, साइलानी।
ए।
गरौँ छ होला भनेर गरौँ टाइपले थापेको त हल्का पो रहेछ।
विज्ञानलाई केमा दिउँ? यहाँ दिउँ र।
केकको त यस्तो पो बुट्टा हुन्छ, अनि त्यो बुट्टा पनि खाइहाल्नु।
अँ
अँ पाना।
खाने चिज
अँ विज्ञान देवीलाल।
देवी आइज।
खानु न, खानु खानु,
जान्नेलाई नै नजान्नेलाई त खुर्पाको धेर भन्छ।
त्यसो भुर्केरी
हेरिराख्नु हुँदो रहेछ अनि खानु न।
खानु होला, खानुहुन्छ
भुर्केरी
काम बिगार्छ नि, नरिसाउनु पनि।
गुल्यो
बुरुत्त रुम देख्छु।
होइन, गुल्यो नखानुहुन्छ।
केकमा हात ल्याम्मै डुबाइहाल्यो, नचलाए नचलाए भन्दै थिएँ।
केकमा बुरुप्पै हात लागेछ कि अनि नचला छुइहालेछ कि अनि चराइ पठाएको गयो।
ला भुइँभरि पो दलिएछ।
हाम्रो विज्ञानले नि खानु थालेछ।
यहाँ पनि लगा त, म पर पुऱ्याइदिन्छु मामालाई।
बिसाउनु भएको छ। ए
यसो पो खानुपर्छ।
देवीलाल त्यसो नै।
भाउजूले फोन गर्यो
अँ बुनुले चाहिँ गर्यो।
बुनुले,
अँ त्यसै नै हो, त्यसरी गर ल।
अनि
कुकुर पस्यो कि क्या हो?
अघि जेठाले के पो तेल पठाउँछ अरे भनेर नि।
पुचिलो दुई भाग बोक त पर लैजाउँ। अँ उता मामा ऊलाई यो पनि यस्तो गर्न, यो एक ठाउँ।
तिन चार भाग। है
भाइ पनि खानु रहेछ, आफ्नै फ्ल्याटको खानु हुँदो रहेछ अरे क्या।
अब भोलिदेखि त कसलाई खान्छ यो सर्दैन भन्नु होला नि।
म त भाइलाई पो अलिकति खुवाइदिन्छु त, बर्थडे नभए पनि राम्रोसँग जानु, शुभ यात्रा भनेर।
हामी त शुभ यात्रा नभने यता पो खाइहाल्यो त।
ए हुन्छ, खानु न, मैले चाहिँ भनेको आफ्नो उयो हो नि त।
बाजेले भन्नु, बाजेले आफ्नो आफ्नो च्याच पो त।
खानु है यो।
खाइहाले पनि।
उयो नै आएको छैन नि।
मैले पनि खाएँ ल, मैले पनि खाएँ ल,
मैले पनि खाएँ।
मिठो छ। लु
भाइको यात्राको केक हामीले खाएको, यो सेफ फ्लाइट भनेर हामीले लेखेर ल्याएको थियौँ। हाम्रो भाइ चाहिँ जान आँट्नु भएको छ बिचरा, नरुनु है।
गर्नु अघि
यो भित्रबाट देऊ त यसरी।
म त फेरि बनाएको केही थाहा पाउँदिनँ।
तपाईँलाई त अनि आफ्नो कहाँको नसक्छ नि।
होइन, यसरी गर्दा ह गरेर पिण्ड बनाउँछ अरे क्या।
यो चाहिँ हाम्रो गरा दशा काटेको राई
गर
यसो गर्ने हो नि, यसो यसो यसो
मतलीहरूको यस्तै हुन्छ नि।
दशा गर गर दशा हौ।
यसो।
ए गरा दशा गरा काटेको हाम्रो मतलीको चाहिँ यस्तो हुन्छ।
त्यहाँ छ, त्यहाँ बाहिर राखेको छ।
यसरी छिर्नुपर्छ
जानु
भेडा बङ्गाल ए भेडा गोठाला जान्छु जानु दिनु।
यहाँ पनि थियो त।
दिइसक्यो त अहिले।
छ्याइ भाइ, यो थिचिदिनु न यतातिको, यो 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 यो
पर्दैन।
यो
यो चाहिँ बनाइनौँ अँध्यारोमा देखिँदै देखिँदैन।
त्यहाँबाट दाना दुनु निस्क्यो।
अब चाहिँ हाम्रो दशगरा काटिसकेको।
विज्ञान यहाँ हेर फोन किन विज्ञानले हात चाटी चाटी
लु लु भाइ भए पनि बहिनी भए नि।
म गएँ।
हाम्रो चाहिँ दशगरा काटिसकेपछि यस्तो टिका लगाइदिनुहुन्छ।
म जाडो भयो गाइजहरू,
चस्मा लगाएर
दक्षिणा
हामीलाई जाडो भयो गाइज।
दक्षिणा त पाउँदैन नै।
तर यो उयो हो नि त हाम्रो, अब राम्रो होस् भनेर। यसले पनि लगाइसक्यो, लगाइसक्यो अरे यहाँ छैन तेरो निधारमै।
ए, मेरो निधारमा छैन।
हँ?
निधारमा छैन। मेरो निधारमा छैन।
यो छ जेठाको भाग, यो टाउके छ।
यहाँ लगाइदिनु भनेर क्या लुगा।
थोप्ती
गेन्डेरी गरे।
म त ढाउँदिनँ, महिनामा एकचोटि झुल्किन्छु।
हामी हल्का पार्टी मासुहरूसँग।
एक पेप्सी पानीलाई त आइसक्रिम खानु, त पनि खानु गिलास।
यो चाहिँ मेरो दही, यो तान्नु न।
खाऊ न गाईको दियो।
यहाँ छ त अर्को पनि भएको, यो सालदाइलाई पुग्थ्यो त मम्मी यहाँ। अच्छा ल हो रहेछ।
बाउको भाग सैला मामालाई यहाँ।
उहाँ तरकारी रहेछ त खुच्ची लाग्यो।
अँ, एउटा पुऱ्याइदिनु त, यो हरिरमलाई एउटाले पुगिहाल्छ।
एक एकवटा खाऊ।
अन्त पुग्छ एउटा एउटा कहाँ दुइटा छन्। रिसाउनु भएको होला नि।
म त सानोतिनो उहाँ।
अब चाहिँ खाएँ म पनि। अब म पनि खाँदैछु।
भाइ त ओरेन्ज जुस खाने अरे जुस।
बोकाको मासु।
सबैलाई खै कहाँ छ कुखुराको चाहिँ?
मिठो छ।
यो चाल्नु, ए यो टन्ना त चाल्नु हो कि टन्ना हो?
म त खाँदिनँ बाख्रा त। खोइ त कुखुरा कुन?
यो कुखुरा ल्याएको हो कि के हो?
होइन, बाख्रा।
यो अहिले साइला मामालाई लगिदिनु भन्दै थियो, मामालाई दिइसकेको रहेछ अरे।
यहाँ खाँदै।
हो र?
कुकुर नखाने ए बाख्रा।
भयो, यो ठेमा सागपात नखाँदा नि यसले लैजाओस्, दुध मही नखाँदा नि यसले लैजाओस्।
क्रस गरौँ न भनेको छ्या भयो झन् भाइले त यो यस्तो गरेर पकाएर खाइराख्नु
फोनै ल्याएन आलु बुद्धि नि।
देवी बाख्रा त ले
होइन, यहाँ छोडिराख्नु भएको छ किन पुरा उसको पनि दिमाग गइसकेको छ।
बासी बिहा त क्या अम्मिन बोका सागो।
यो जाँड हो कि निगार?
निगार जाँड खानुहुन्थ्यो।
छैन त ल।
बनाउँदा मात्रै होला।
बनाएको बाल्टीमा छ।
के छ भने ल्याइदिनु न।
ल्याइदिउँ ल्याइदिउँ भन्दा त इ गर्छ त नि यत्रो।
यो छिटो खायो भने छिटो भोक
जाँडमा त एकैछिनमा खान्छु, एकैछिनमा भोक लाग्छ।
म चाहिँ खाना पनि खाइसक्यो। मैले चाहिँ दाल र भात मात्रै।
नानी अन्तरिन।
आउनुहुँदैछ खाना
गमला चम्चा है इतो काम कम कम।
आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भात खानु साथसाथै अब सुत्न पनि। सबैजनालाई गुड नाइट।
थोरै खान्छ हाम्रो अन्तरिमा पनि कम कम खान्छ मजाले रुत्ते च्याप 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 च्याप।
ल हौ।